बागलुङको निसीखोलामा पिकअप दुर्घटना, एकजनाको मृत्यु, एकजना घाइते। बागलुङको निसीखोला गाउँपालिका वार्ड नम्बर 2 मा लुई 1 त 9480 नम्बरको पिकअप जीप आज साँझ 6 बजेतिर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। दुर्घटनामा परी ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 का 47 वर्षीय ऋतुवर्ण पौडेलको मृत्यु भएको हो। दुर्घटनाबारे वुर्तिवाङ प्रहरी चौकीका प्रहरी इन्सपेक्टर जयराम पन्तसँगको केही कुराकानी हामीले तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ।
पछिल्लो अपडेट भन्नाले एकजनाको मृत्यु, एकजना घाइते चाहिँ अलि हस्पिटलमा हुनुहुन्छ कि अलि पाल्पा तयारी हुँदैछ।
ए बागलुङ, ए पाल्पा लाने कि बागलुङ?
पाल्पा।
ए पाल्पा लाने। अनि त्यो गाडी चाहिँ आफै उहाँले नै ड्राइभ गर्नुभएको थियो कि कोही ड्राइभर थियो सर त्यहाँ?
उहाँले आफै ड्राइभ गरे भन्ने चाहिँ बुझिएको छ।
ए के को सिलसिलामा जानुभएको रहेछ सर उहाँ? कुनै चुनाव?
उहाँको रक्सीहरूको पेप्सीहरूको डिलर हो।
हजुर।
त्यो पनि त्यो रक्सीहरू, त्यो पेप्सीहरू थिए, कोटीहरू।
हजुर।
त्यसैको सिलसिलामा
के जस्तो कि त्यो तपाईँ त्यहाँ घटनास्थलमा प्रहरीहरू पुग्यो कि पुगेन सर? त्यहाँ के थियो प्रारम्भिक?
पुगेर हामीले घाइतेलाई हस्पिटल लाने र मृतकलाई अहिले पोस्टमार्टमको लागि हस्पिटल ल्याउँदैछौँ।
ए भनेपछि के देखिन्छ सर त्यहाँ? अब त्यसको त्यो दुर्घटनाको कारण चाहिँ के हुन सक्ने भनेर केही अनुसन्धान केही त्यहाँ तपाईँको प्रारम्भिक?
दुर्घटना हेर्नु न, अब पक्की सडक, पिच सडक हो, पिच सडक बाटो फराकिलो छ, त्यो त घुम्ती बाटो पनि छैन, सिधा बाटो छ।
हजुर हजुर
अब त्यो देख्ने अनुसार त्यस्तो के स्पिड पनि धेरै थिएन भन्ने कुरा थियो।
हजुर
अब कुनै अब त्यो मेसिनरी कुनै ऊ होला, के अरे ब्रेक, त्यो ब्रेक भनेर त्यो ह्यान्डलहरू चाहिँ हुन्छ नि, के स्टियरिङ चाहिँ नकाटेको हुन सक्ने भन्ने चाहिँ बुझिएको छ।
हजुर। के उहाँले पहिला उहाँसँग के लाइसेन्स नभएको वा त्यसरी चलाएको केही त्यस्तो केही त पाउनु भएको छैन है?
त्यस्तो छ। अब लाइसेन्ससम्म चाहिँ बुझ्ने बाँकी छ।
हजुर। पहिला पनि चलाइराख्ने मान्छे चाहिँ हुनुहुन्थ्यो होला नि?
पहिलादेखि चलाउनुहुन्थ्यो।
ए भनेपछि उहाँसँग लाइसेन्स छ छैन भन्ने विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ अझै अनुसन्धान गरिसक्नु भएको छैन।
छैन, अहिले हामी चाहिँ घटनास्थलतिर लाग्यौँ।
ए कति तल खसिएको छ सर गाडी चाहिँ?
यो अन्दाजी 100 मिटर जति होला।
100 मिटर जति। के भन्छ त्यो ठाउँमा ठ्याक्कै के भन्छ दुर्घटना भएको ठाउँलाई चाहिँ?
त्यसलाई खाडो भन्छ, यो निसीखोला गाउँपालिका वार्ड नम्बर 2 खाडो।
ए भनेपछि प्रहरीको टोली त्यहाँ पुगेर उद्धार गरेर अहिले चाहिँ तपाईँहरू त्यही बुर्तिवाङतिर फर्किँदै हुनुहुन्छ।
हजुर, पोस्टमार्टमलाई हामीले हस्पिटल ल्याउँदैछौँ।